सभापति, सल्लाहकारहरू, सम्पूर्ण आदरणीय साथीहरू, सम्पूर्णमा नमस्कार। मानवाधिकार तथा शान्ति समाजको 24औं राष्ट्रिय परिषद बैठकमा केन्द्रीय कार्य समितिद्वारा प्रस्तुत यो अन्तिम प्रस्ताव मेरो भागमा परेको छ। म वाचन गर्ने अनुमति चाहन्छु। प्रस्ताव नम्बर 8, रुसलाई तत्काल युद्ध रोक्न आग्रह भन्ने छ। मानवाधिकार तथा शान्ति समाजले युद्ध निषेध, शान्ति विशेष, स्टप वार प्रमोट पिस भन्ने आह्वानसहित युद्धको कुनै पनि सम्भावनालाई खारेज गर्न र शान्ति प्रवर्धन गर्न जोड दिँदै लामो समयदेखि अभियान सञ्चालन गर्दै आएको छ। पछिल्लो समयमा रुस र युक्रेनबीच तनाव बढ्दै युद्धको बादल मडारिन थालेपछि मानवाधिकार तथा शान्ति समाजले युद्ध टार्ने कूटनीति र युद्धको कुनै पनि सम्भावनालाई खारेज गर्नुपर्नेमा जोड दिँदै नेपालमा विशेष अभियान प्रारम्भ गरेको थियो। यसै सन्दर्भमा रुस र युक्रेनबीच बढ्दो तनाव अन्त्य गर्न, युद्धको कुनै पनि सम्भावनालाई खारेज गर्न आग्रहसहित मानवाधिकार तथा शान्ति समाजले 2078 माघ 20 गते रूपन्देहीको बुटवलमा प्रदर्शन गरेको थियो भने 2078 माघ 24 गते शान्ति समाज जिल्ला शाखाहरूको आयोजनामा काठमाडौँ, दाङ, चितवन र पाल्पामा प्रदर्शन भएको थियो। रुस युक्रेनबीच युद्धको आशंका बढ्दै जाँदा संयुक्त राष्ट्रसङ्घलाई कुनै पनि युद्धको कुनै पनि सम्भावनालाई टार्न, खारेज गर्न अझ विशेष पहलका लागि आग्रहसहित मानवाधिकार तथा शान्ति समाजले 2078 फागुन 5 गते नेपाल स्थित राष्ट्रसङ्घीय कार्यालय पुल्चोक अगाडि प्रदर्शन गरेको थियो। प्रदर्शन पश्चात रुस युक्रेनबीच बढ्दो तनाव कम गर्न र युद्धको कुनै पनि सम्भावनालाई टार्न, खारेज गर्नका लागि संयुक्त राष्ट्रसङ्घले विशेष भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिँदै मानवाधिकार तथा शान्ति समाजका तर्फबाट संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसलाई लेखिएको पत्र नेपाल स्थित राष्ट्रसङ्घ कार्यालयमा हस्तान्तरण गरिएको थियो। यसैगरी शक्तिशाली राष्ट्र रुसले युक्रेनको सार्वभौम सत्तामाथि धावा बोल्दै सेना परिचालन गर्ने आपत्तिजनक निर्णय गरेपछि मानवाधिकार तथा शान्ति समाजले रुसलाई तत्काल युद्ध रोक्न र शान्ति प्रवर्धन गर्न विशेष आग्रहसहित 2078 फागुन 11 गते नेपाल स्थित रुसी राजदूतावास बालुवाटार अगाडि प्रदर्शन गरेको थियो। प्रदर्शन पश्चात मानवाधिकार तथा शान्ति समाजका तर्फबाट रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई लेखेको पत्र नेपाल स्थित रुसी राजदूतावासका अधिकारीलाई हस्तान्तरण गरिएको थियो। युद्धले लाखौँ करोडौँ मानिसको अधिकारमाथि घात गर्ने हुँदा कुनै पनि हालतमा युद्ध हुनु हुँदैन र शान्तिपूर्ण तवरमा हरेक समस्याको समाधान खोजी गर्नुपर्छ भन्ने शान्ति समाजको मान्यता रहेको उल्लेख गर्दै रुसी राष्ट्रपति पुटिनलाई लेखेको पत्रमा भर्खरै मात्र युक्रेन सन्दर्भमा रुसले गरेको निर्णयबाट मानवाधिकार तथा शान्ति समाज एवं शान्ति समाजमा आबद्ध दशौं हजार सदस्य एवं शुभचिन्तक अत्यन्त चिन्तित भएको जनाउँदै मित्र राष्ट्र रुसलाई तत्काल सेना फिर्तासहित युद्ध रोक्न र शान्ति प्रवर्धनका लागि मानवाधिकार तथा शान्ति समाज विशेष आग्रह गर्दछ भनिएको थियो। 2078 फागुन 12 गते रुसले युक्रेनमाथि गरेको भीषण आक्रमणको निन्दा गर्दै रुसलाई तत्काल युद्ध रोक्न र युक्रेनी जनता तथा युक्रेनमा रहेका सबै मानिसको जीवन रक्षाको आह्वानसहित शान्ति समाजले देशव्यापी अभियान प्रारम्भ गरेको छ। यस क्रममा फागुन 13 गते विराटनगरमा, फागुन 15 गते दाङमा, फागुन 16 गते काठमाडौँमा, फागुन 17 गते नवलपुरमा, फागुन 18 गते पाल्पामा र फागुन 19 गते अछाममा रुसी आक्रमणको विरोध र तत्काल युद्ध रोक्न आग्रहसहित प्रदर्शन भइसकेको छ। मानवाधिकार तथा शान्ति समाजको यो राष्ट्रिय परिषद बैठक रुसलाई युक्रेनबाट तत्काल सेना फिर्ता गर्न, युद्ध रोक्न र युद्धको सार्वभौम सत्तालाई सम्मान गर्न विशेष आग्रह गर्दछ। केकासद्वारा प्रस्तुत प्रतिवेदन। धन्यवाद, नमस्कार।